एउटा कम्पनीले नेपालको सरकारलाई हल्लाइदिएको छ। नेपालको सरकारले गरेको कामप्रति एकदम फितलो कूटनीति छ भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ। अब कि नेकपा एमालेका केपी शर्मा ओलीले हाम्रो सेटेलाइट हुन्छ, हाम्रो मङ्गल ग्रहमा पुग्छ भन्ने अभिव्यक्ति यदि दिने हो भने सामाजिक सञ्जाल पनि एउटा प्रविधिको एउटा
लागि यहाँ उपस्थित भएका छौँ। यति बेला सामाजिक सञ्जालहरू आज राति 12 बजेबाट जुन बन्द गर्ने एउटा निर्णय नेपाल सरकारले गरिरहेको छ, त्यसको विरोध स्वरूप यति बेला हामी यहाँ उभिरहेका छौँ। सामाजिक सञ्जाल यति बेला सञ्चारको माध्यम मात्र नबनेर आर्थिक आय आर्जनको माध्यम पनि बनिरहेको अवस्थामा एकाएक सरकारले यो निर्णय लिनु र एकाएक रातारात चाहिँ यो बन्द गर्ने निर्णयको विरोध स्वरूप हामी अनलाइन मिडिया र साथसाथै सम्पूर्ण सोसल मिडिया प्रयोगकर्ताहरूको साथमा हामी यति बेला उपस्थित भइरहेका छौँ। यति बेला सामाजिक सञ्जालले 28 करोड भन्दा बढीको रकम नेपालमा मासिक रूपमा भित्राइरहेको अवस्थामा नेपाल सरकारले त्यो आर्थिक पनि अपचलन गर्न नपाएको र उनीहरूको विरोध गरिरहेको भन्ने खालको धारणा राख्दै, उनीहरूको विरोध नहोस् भन्ने खालको धारणा राख्दै सामाजिक सञ्जाललाई बन्द गर्ने जुन एउटा षड्यन्त्र रचिरहेको छ, यसको विरोध स्वरूप हामी यहाँ उभिरहेका छौँ। र यस विषयमा हाम्रा यस अनलाइन मिडिया एशोसिएसन नेपालका अध्यक्षज्यूको केही धारणा राखिदिनु हुनका लागि, उपाध्यक्षज्यूको केही धारणा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उपाध्यक्ष। मुख बन्द छ त हौ, कसरी बोल्नुहुन्छ?
बन्दैमा बोल्नु।
बन्दै भएर बोल्नु।
धन्यवाद हाम्रो सचिवज्यूलाई। र आज नेपालमै एउटा कालो दिनको रूपमा आज रातको सुरुवात हुँदैछ कि हामीले सुनेका थियौँ यसभन्दा अगाडि राणा शासनकाल, पञ्चायती व्यवस्था, जहाँ पढ्न दिँदैन, लेख्न दिँदैन, बोल्न दिँदैन भन्ने कुराहरू आइरहेको थियो। यति बेला नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइरहँदाखेरि हामीलाई नेपाली काङ्ग्रेस एमालेको लगायत जसपा विभिन्न यहाँनिर पार्टीहरू छन् जसको संयुक्त सरकार छ, ती संयुक्त सरकारले बोल्ने अभिव्यक्तिको स्वतन्त्रता विरुद्ध आजबाट 26वटा सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णयमा पुगिसकेको हुँदाखेरि अनलाइन मिडिया एशोसिएसन नेपालले यसको विरोध गरिरहेको छ। यसभन्दा अगाडि पनि अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका गतिविधिको विरोधमा उत्रिरहेका थियौँ। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्दाखेरि नेपालको संविधान 2072 को प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता देखिए सँगसँगै मौलिक अधिकारको कुरोहरू छ, जहाँ स्वतन्त्र रूपमा सञ्चारको कुरोहरू, अभिव्यक्ति दिने मौलिक अधिकारहरू उल्लेख भएको कुरोहरूलाई हनन गरिएको छ। नेपाली काङ्ग्रेस, एमाले, जसपा लगायतका यी साना ठुला दलहरू मिलेर देश लुट्नको लागि देश लुटिरहेको अवस्थामा विरोध नगरोस् भनेर जनताको मुख थुन्ने कामहरू भइरहेको छ। 2046 सालको आन्दोलनपछि नेपालमा फस्टाएको, नेपालमा विकास भएको भनेकै सञ्चारको हो, अभिव्यक्तिको हो। त्यस कारणले गर्दाखेरि यसरी आफै गल्ती गर्ने अनि जनताको मुख थुन्ने जस्ता कुकृत्य गर्ने यो संयुक्त सरकारको हामी घोर विरोध गर्दछौँ। संयुक्त सरकारले तुरन्त राजीनामा दिनुपर्ने हुन्छ। यो सामाजिक सञ्जाल अभिव्यक्तिको स्वतन्त्रता हो। अनलाइन मिडिया एसोसिएसन एउटा संस्थाको मात्र नभइकन जुन बोल्ने अधिकार छ, बोल्ने अधिकारबाट वञ्चित गराउने यो काम भइरहेको छ। यो सरासर संवैधानिक कानुनी रूपमा पनि यो एकदम विरुद्ध रहेको कारणले गर्दाखेरि हामीले यसको विरोध जनाइरहेका छौँ। अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका विरुद्धमा नियमित रूपमा विरोध गर्दछौँ कि जो आम 3 करोड भन्दा बढी नेपाली जनताहरूको अभिव्यक्तिमाथि अङ्कुश लगाइरहेको छ, यसको हामी घोर विरोध गर्दछौँ। यहाँनिर सामाजिक सञ्जालले समयमा भनौँ विशेष गरी फेसबुकलाई टार्गेट गरेर बन्द गराउने खालको अभिव्यक्तिहरू र नेपाल सरकारले 12 बजीबाट कार्यान्वयन गर्ने भन्ने कुरोहरू आइरहँदाखेरि हामीले युट्युब लगायतका कुरोहरूबाट त्यहाँबाट के कति रेमिटेन्स अथवा नेपाल सरकारले आम्दानी गर्छ भन्ने कुरोहरू पनि बुझ्न आवश्यक छ। नेपालमा रहेको युवाहरू बाहिर गएर जे जति कमाइरहेको हुन्छ, जे जति नेपाल सरकारलाई यहाँनिर सरकार सञ्चालन गर्नका लागि आम्दानीको स्रोत बनिरहेको छ, आज युट्युब लगायतका अन्य टिकटक सामाजिक सञ्जालहरूबाट पनि रेमिटेन्सहरू उत्तिकै भित्रिरहेको छ।
यी कुराहरूलाई पनि मध्यनजर गर्न हामी बुझ्नुपर्ने हुन्छ नेपाल सरकारले। र अर्को कुरा भनेको नेपाल सरकार कूटनीतिमा फेल भएको पनि हामी निष्कर्षमा पुग्न सक्छौँ। एउटा मेटा जस्तो कम्पनीले नेपाल जस्तो देशको नेता, नेपाल जस्तो देशको सरकारलाई चुनौती दिँदै उसको कानुन, उसको संविधानलाई मान्दिन भनेर चुनौती दिनु भनेको नेपाल सरकार, नेपाल देशको सरकारको कूटनीतिमा कमजोरी छ भन्ने कुरा हामीले निष्कर्ष निकालेका छौँ। यी कुरोहरूबाट पनि आगामी दिनहरूमा नेपाल सरकार कतिको गिरेको छ अन्तर्राष्ट्रिय क्षेत्रमा भन्ने कुराहरू पनि हामी सबैलाई जानकारी दिन चाहन्छौँ। यसभन्दा अगाडि नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले नेकपा एमालेको कामदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा चकित हुन्छ भने पक्कै पनि आज एउटा कम्पनीले नेपालको सरकारलाई हल्लाइदिएको छ। नेपालको सरकारले गरेको कामप्रति एकदम फितलो कूटनीति छ भन्ने कुरा यसबाट पनि प्रमाणित हुन्छ। र तुरन्त नेपाल सरकारले कसरी हुन्छ यो एउटा अभिव्यक्तिको स्वतन्त्रमाथि धावा बोलेको कारणले गर्दाखेरि सामाजिक सञ्जाल लगायतका अन्य 26वटा सञ्जालहरूलाई चाहिँ बन्द गर्नु नभइकन यसलाई नियमन गर्नका लागि अत्यन्तै आवश्यक छ। अनलाइन मिडिया एसोसिएसनले पनि आफ्नो संस्था दर्ता गर्दाखेरि नै यस्ता खालका खराब कामहरू सञ्चार माध्यममा लानु हुँदैन भनेर आचार संहिता समेत हामीले प्रस्तुत गरिसकेका छौँ। तत्कालीन अवस्थामा युट्युब सञ्चार माध्यमबाट घर परिवारहरू अझ विशेष गरी लोकन्याय र स्वास्नीको घटनाको कारणले गर्दाखेरि नेपालको समाज, नेपालको परिवार, नेपालको छविहरू बिग्रिरहेको छ है भन्ने कुराहरू आइरहँदाखेरि अनलाइन मिडिया एसोसिएसनले यस्ता खालका कुरोहरू चाहिँ बाहिर ल्याउनु हुँदैन, जुन चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रता हो र व्यक्तिगत स्वतन्त्रताको गोपनीयताको कुराहरू बाहिर ल्याउनु हुँदैन भनेर आचार संहितामा समेत उल्लेख गरेका छौँ। हो, हामीले यस्ता खालका नराम्रो नकारात्मक कुरोहरूलाई अङ्कुश लगाउनै पर्छ, नियमन गर्नै पर्छ भन्ने अनलाइन मिडिया एसोसिएसनको सुरुवातीदेखि नै धारणा छ। तर यस्ता खालका नकारात्मक कुरोहरू छ भन्दैमा सम्पूर्ण सामाजिक सञ्जालहरूलाई बन्द गराएर अँध्यारोतर्फ धकेल्नको लागि गरिएको कामको हामी घोर विरोध गर्दछौँ। जबकि नेकपा एमालेका केपी शर्मा ओलीले हाम्रो सेटेलाइट हुन्छ, हाम्रो मङ्गल ग्रहमा पुग्छ भन्ने अभिव्यक्ति यदि दिने हो भने सामाजिक सञ्जाल पनि एउटा प्रविधिको एउटा फड्को हो, जुन प्रविधिको फड्कोलाई यसरी अँध्यारोतर्फ धकेल्ने हो भने के नेकपा एमालेका अध्यक्ष हालका प्रधानमन्त्री केपी शर्मा ओलीको सपना पुरा हुन्छ त? हामी प्रश्न गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि प्रविधिलाई ढाकछोप गरेर अगाडि बढ्न सकिँदैन। प्रविधिलाई बरु कसरी हुन्छ कानुनसम्म नियमन गरेर अगाडि बढ्नका लागि पनि नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दै मेरो छोटो मन्तव्य नेपाल सरकारलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यसलाई नियमन गर्न आवश्यक छ, नियमन गर्नै पर्छ। तर पूर्ण रूपमा बन्द गर्नु भनेको चाहिँ फेरि पनि 3 करोड नेपाली जनताहरूको मुख थुन्नु हो, जुन चाहिँ संवैधानिक कानुनी रूपमा पनि यो एकदम नकारात्मक काम छ। कानुनी स्वतन्त्रता, संवैधानिक स्वतन्त्रता विरोधी भएको निष्कर्ष निकाल्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
वैकल्पिक शक्ति भन्दैछ, यिनीहरू सबैसँग डराएर अहिले चाहिँ यो गरिरह हो। यसमा चाहिँ अब सबैले मिलेर आवाज उठाउनु पर्छ। हस्, धन्यवाद। ल, जय स्वतन्त्र।
जय स्वतन्त्र। हाम्रो